कंग्रेस एमालेमा खैलाबैला, दुवै पार्टीभित्र आन्तरिक कलह। गृहमन्त्री अर्याल र प्रधान सेनापति सिग्देलबीच भेटवार्ता। स्वदेश फर्कदै देउवा, माइती घरमा रक्ताम्य जेनजी। मसालका महामन्त्री मोहन विक्रम सिंहले हालको चुनाव अमेरिकी रणनीति अनुसार भएको आरोप, रास्वपा नेतृत्वमा सरकार बनेपछि देशमा अराजकता र दण्डहीनताको स्थिति उत्पन्न हुने सम्भावना रहेको निचोड। कतारको सैन्य हेलिकप्टर दुर्घटनाग्रस्त, 6 जनाको मृत्यु। देश तथा विदेशमा भएका ताजाका महत्त्वपूर्ण घटनाक्रमसहित हामी उपस्थित भएका छौँ तपाई सामु। नेपालदेखि विश्वका विभिन्न देशहरूमा भइरहेका समसामयिक गतिविधिहरूको सम्पूर्ण विवरण, विश्लेषण र तथ्यसहितको प्रस्तुति। अब हेर्नुहोस् पूरा समाचार। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा पराजयसँगै अघिल्लो संसदका ठूला दल नेपाली कंग्रेस र नेकपा एमालेमा कलह देखिन थालेको छ। जेनजी आन्दोलनपछि विशेष महाधिवेशन मार्फत कंग्रेसमा नयाँ नेतृत्व र 11औं महाधिवेशन मार्फत एमालेमा केपी शर्मा ओली तेस्रो कार्यकालका लागि नेतृत्वमा आए पनि निर्वाचनमा उनीहरूका लागि अपेक्षित नतिजा आएन। अहिले दुवै पार्टीभित्र नेताहरू एक अर्कालाई दोषारोपण गरिरहेका छन्। विशेष महाधिवेशन गरेर कंग्रेसले बदल्यौं कंग्रेस बदल्छौं देशको नारा दिए पनि प्रतिनिधि सभाको निर्वाचनमा मतदाताले उसको नारामा विश्वास नगरेको प्राप्त नतिजाले देखाइदिएको छ। जसकारण कंग्रेस संसदमा पहिलोबाट दोस्रो दल मात्रै बनेन, पहिलो र दोस्रो बीचको अन्तर निकै फराकिलो बन्यो। अघिल्लो 2079 निर्वाचनमा 88 सांसदसहित संसदको सबैभन्दा ठूलो दल बनेको कंग्रेस यो पटक 38 सांसदसहित दोस्रोमा सीमित बनेको छ। यो निर्वाचनबाट कंग्रेसले प्रतिनिधि सभामा 50 सिट गुमाएको छ। चुनावपछि सानेपामा कंग्रेस केन्द्रीय समिति बैठक जारी रहँदा कंग्रेसको देउवा कोइराला पक्षले छुट्टै केन्द्रीय समिति बैठक बोलाउने तयारी गरेबाटै पनि कंग्रेसभित्र आन्तरिक किचलो कुन हदसम्म पुगेको छ भन्ने पुष्टि हुन्छ। त्यति मात्रै होइन, चुनावमा देउवा कोइराला पक्षले चुनावमा आफ्नै पार्टीका उम्मेद्वार हराउन भूमिका खेलेको सभापति गगन थारा पक्षको विश्लेषण भइरहँदा देउवा कोइराला पक्ष भने चुनावको मुखमा नेतृत्व परिवर्तनको असर भनिरहेको छ। अर्को दल एमाले समय अगावै हतार हतार महाधिवेशन गरेर चुनाव अघि पुरानै अनुहार केपी शर्मा ओलीलाई नेतृत्वमा पुर्याएको थियो। ओली बाहेक अर्को विकल्प छैन भन्ने भाष्य खडा गर्न पुगेको एमालेलाई पनि मतदाताले नरुचाएको चुनावी नतिजाले नै पुष्टि गरिसकेको छ। अघिल्लो निर्वाचनमा प्रतिनिधि सभामा 78 सांसद जितेको एमाले यो पटक 25मा सीमित हुँदा 53 सांसद गुमाउन बाध्य भयो। कतिपय एमाले नेताहरूले नेतृत्वको कार्यशैली नै चुनावी हारको कारण भएकाले नीति र नेतृत्व पुनर्गठनको आवाज उठाइरहँदा कतिपयले त्यस्तो आवाज उठाउनेहरूमाथि सामाजिक सञ्जालमै आक्रमण गरिरहेका छन्। एमाले नेताहरू शङ्कर पोखरेल, योगेश भट्टराई, सुरेन्द्र पाण्डे वा गोकुल बास्कोटा नै किन नहुन्, अध्यक्ष ओलीको पक्ष र विपक्षमा वाकयुद्ध गरिरहेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालसँग प्रधान सेनापति अशोकराज सिग्देलबीच भेटवार्ता भएको छ। गृह मन्त्रालयमा आइतबार बिहान 10 बजेदेखि 11 बजेसम्म गृहमन्त्री अर्याल र प्रधान सेनापति सिग्देलबीच भेटवार्ता भएको हो। उनीहरूबीच के विषयमा कुराकानी भयो भन्ने खुलेको छैन। नेपाली कंग्रेसका निवर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा स्वदेश फर्कने कार्यक्रम तय भएको छ। श्रीमती डाक्टर आरजू राणा देउवासहित उनी आगामी बुधबार राति हङकङबाट नेपाल फर्कन लागेका हुन्। क्याथे प्यासिफिकको उडान तालिका अनुसार सो दिनको विमान हङकङबाट राति 9:30 बजे काठमाडौँ आइपुग्छ। माइती घरमा रक्ताम्य जेनजी। भदौ 23 र 24को जेनजी घटनामाथि छानबिन गर्न बनेको गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै आज पनि युवाहरूले माइती घरमा प्रदर्शन गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीलाई दबाब दिन युवाहरू आठौं दिन लगातार सडकमा उत्रेका छन्। हिजोसम्म ब्यानर र प्लेकार्ड बोकेर भेला भएका युवाहरू आज भने फरक तरिकाले प्रस्तुत भए। उनीहरूले सडक नाटक प्रदर्शन गरेर सरकारलाई दबाब दिने प्रयास गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी मसालले रास्वपा नेतृत्वमा सरकार बनेपछि देशमा शान्ति, सुव्यवस्था र सुशासन नभई अराजकता र दण्डहीनताको स्थिति उत्पन्न हुने बढी सम्भावना रहेको निचोड निकालेको छ। महामन्त्री मोहन विक्रम सिंहले चुनावपछिको वर्तमान राजनीतिक अवस्थालाई मुलुक गम्भीर मोडमा पुगेको बताएका छन्। उनले अहिले आएको जनमत अमेरिकी डिजाइन र योजनामा आएको आरोप लगाउँदै हालै सम्पन्न आम निर्वाचनको परिणामलाई जनमत भन्न नमिल्ने दावी गरे। कतारको सैन्य हेलिकप्टर दुर्घटनाग्रस्त, 6 जनाको मृत्यु। कतारको रक्षा मन्त्रालयले हेलिकप्टर दुर्घटनामा 6 जनाको मृत्यु भएको पुष्टि गरेको छ। कतारले हेलिकप्टर नियमित ड्युटीमा रहेको र ताक्निक गडबडी भएको बताएको छ। कतारको रक्षा मन्त्रालयले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा एक विज्ञप्ति जारी गर्दै भनेको छ, खोज अभियानमा 7 जना मध्ये 6 जना फेला परेका छन्।